त्यो छ। त्यो चाहिँ अब तपाईँको सबभन्दा ठुलो कुरा अब भनौँ न तपाईँको त्यो डिजायर के हङ्गर भन्ने नि, अहिले त्यो मोडल भन्छ नि त, त्यो हङ्गरले गर्दाखेरि आउँछ कि है, खोज्यो नि त होइन।
हजुर।
अनि फेरि सबैलाई इक्वल अपर्च्युनिटी हुन्छ नि त खास त होइन,
मोनालिसा भन्नु
हजुर।
इक्वल हुन्छ। र हाम्रो औँला जस्तो इक्वल नहुने चाहिँ मान्छेहरू होइन।
मोनालिसा।
अब वेस्टर्नले त त्यो पत्यायो कि अब हायरार्कीमा जन्मिन्छ भन्छ यिनीहरूले, मर्दा हायरार्कीमा मर्छ भन्छ होइन।
2009 तिर फेरि आएर चाहिँ यो सिकेर त्यहाँ पढ्दै त्यसले गर्दा त्यहाँ चाहिँ के अरे हाम्रो
हाम्रो चाहिँ अ काइन्ड अफ तपाईँको अलिकति सोसियल काइन्डको भएर नि है, अब कम्फर्ट जोनमा बस्ने भयो नि त है। हाम्रोमा कस्तो हुन्छ मान्छे एकदम ठुलो मान्छे नि हुँदैन होइन, एकदम बटममा जाने नि हुँदैन होइन, सडकमा जाने नि हुँदैन क्या।
जितेर
अब वेस्टर्नमा के त सडकमा पुग्छ होइन, गर्नु सकेन भने खायो होइन, अब तपाईँको फेलर भएर उ गर्नु सकेन, टोलरेट गर्न सकेन, ड्रग्स खाएर सडकमै पुग्ने
तर अहिले चाहिँ
हजुर।
कि त अब तपाईँको बिलियनियर भयो अथवा प्राइम मिनिस्टर भयो होइन, अब त्यस्तो हुन्छ, रकेट उडाउने उनीहरू हुन्छ होइन।
खास चाहिँ यस्तो रहेछ भाइ, तपाईँको जब माइन्डसेट चाहिँ तपाईँको अपर्च्युनिटी जहाँ पनि छ, we just don't see we just don't see it।
अनि त्यसलाई चाहिँ अब चिर्नुपर्छ। यो नि मेरो नि यो एउटा जोर्नी हो।
अनि स्पेन्ड अनि हामी चाहिँ
जोर्नी चाहिँ मेरो अब भनौँ न म एजुकेसनमै लागेँ है, जहिले नि म 2001देखि बिजनेस गर्दा मैले ट्रेनिङसँगै राखेँ कि।
के अरे नराम्रो नगरिकन यस्तो होल्छ भने तपाईँको
हजुर।
अनि कहाँ कहाँ अब पारिवारिक वातावरणले होला, अब घरमा पनि टिचर हेडमास्टर बस्थ्यो कि 7-8 वर्ष बस्यो,
इन्डियनले तपाईँको मगाउँछ खालि बराबर तपाईँको होइन, त्यो
हजुर।
स्टुडेन्ट आएर बस्ने त्यो छाप पऱ्यो।
स्टोरहरू गयो भने त्यो इन्डियनले खालि बराबर हुन्छ गऱ्यो कि बराबर सोधेर रेन्ट लिन्छ, अनि पछि त्यही लाइट किन्छ तपाईँको त्यही लाइट it's त्यही त
अनि म कन्टिन्युस गाउँमै सुरु गरेँ भने म लुइटेल पढ्नु गएको कि, लुइटेल स्कुल भन्ने पावर पोइन्ट ट्रेनिङ सिस्टममा। अनि त्यहाँबाट फेरि जुत्तामा बोर्डिङमा गयो, अनि ज्ञानोदयमा +2 गरेँ। त्यसरी म प्राइभेटमा पढ्दै गएँ। अनि तर पढाइलाई चाहिँ मैले सँगसँगै लगेँ होइन, ट्रेनिङलाई सँगसँगै लगेँ
हजुर।
मलहरू अनि इन्डियाले कति धेरै पैसा खान्छ अरे क्या।
दिनुको लागि आफू पढेँ नि फेरि दिएँ त्यो आउँदै गर्दाखेरि चाहिँ यो इभेन्ट चाहिँ तपाईँको बुझ्दै जाँदाखेरि पहिला मेरो कृष्ण भन्छ, अहिले आउँछ क्रिप्टो करेन्सीमा
अनि हाम्रो मान्छे चाहिँ त्यो तपाईँको खान्छ, मलेसिया जान्छ, लाखौँ लाख तिरेर चाहिँ सानो टाइम कस्तो
हजुर।
सँगै अफिस राखेको हामीले उसलाई नि फेरि अर्को साथी थियो जोइन गराउने भनेर सँगै राख्दाखेरि उसले चाहिँ यो मसँग बुक छ, म टोनी रोबिन्सहरूतिर जाने रहेछ त है।
वेस्ट गर्छ। अनि तपाईँको एउटा लेटी तपाईँको केही गरे नि जे गर्ने लोन एभ्रिवेयर होइन तपाईँको के। तर अब तिमीलाई एउटा पढाउन 40 होइन, तपाईँको
अनि एन्डी हेरिङटन भने युकेको, टोनी रोबिन्स भने युएसको वर्ल्ड वाइड अब है,
एन्डलेस एन्डलेस
हजुर।
तिनीहरूले मल्टी अब बिल क्लिन्टनदेखि ठुल्ठुलो सेरेना विलियम्सहरू कोच गर्छ कि।
भनेर अब जब छ, वर्किङ साथी छ, खाना पायो, अलिअलि
हजुर।
अनि उसले चाहिँ के भन्यो भने होइन मान्छे अब 80% त साइकोलोजी भन्ने रहेछ, के अरे साइकोलोजी भन्ने 20% मेकानिक्स भन्यो कि।
कहिले खाना बसिरहेको तर चाहिँ अहिले चाहिँ जब मान्छे म चाहिँ 40 I start working के अरे
म अहिले त्यसलाई इलाबोरेट गर्छु अहिले भने के भन्यो भने त तपाईँको स्किलभन्दा त साइकोलोजीको इम्पोर्टेन्ट रहेछ भन्ने भयो है।
नेटवर्किङतिर जान लाग्यो, किताब पढ्नु
अब पढेर नि हुन त अब केही सफलता हासिल गऱ्यो होइन, गर्दै जाँदै पढेर नि, तर कस्तो हुन्छ नि स्किल मात्रै डेभलप हुने हो नि त, साइकोलोजी चेन्ज नहुनु सक्छ क्या तपाईँको होइन है।
ठुलो भइसकेपछि तर बाहिरको देश चाहिँ कस्तो छ भने अब जति वर्षको उमेरमा भए पनि आफूले केही आफूले इमेजिन छ होइन, केही हुनसक्छ क्या।
अब किन साइकोलोजी चेन्ज हुनुको लागि त तपाईँको अब फिजिकल चेन्जेस आउनुपर्ने हुन्छ होइन, फिजिकल चेन्जेस आउनु पऱ्यो होइन।
अब फेसबुक बनाउने मान्छे भर्खर बनाएको छ, फेसबुक धेरै क्रिएट स्टिभ जब ठुल्ठुलो मान्छेहरू त अब इभन उनीहरू 60sमा होइन, कति धेरै के भन्छ इन्डियन इन्भेन्टहरू पनि अब 60sमा 70sमा
अनि त्यो कारणले गर्दाखेरि चाहिँ योतिर चाहिँ म हुँदै गएपछि, म सिक्दै गएपछि अब यो सबै सँगसँगै यिनीहरूसँग। अनि अब अहिले चाहिँ मेरो इन्द्र ग्रुपले होइन धेरै कन्टिन्युस अहिले 5-6 वर्ष भयो,
हजुर।
त्यस्तो।
धेरै सिकेँ उहाँबाट।
तर चाहिँ रियालिटीमा चाहिँ तपाईँको चाहिँ मान्छे त झन् 40देखि 70को वर्षमा चाहिँ बल्ल प्रोडक्टिभ हुन्छ अरे।
अनि भन्नुभयो विकास अनुसार केही सिकेँ, उसले पनि 3-4 चोटि त मिलाएँ अनलाइनमा नि। अनि यो जोड्नेले गर्दाखेरि चाहिँ एकदम मान्छेलाई चाहिँ अब नेक्स्ट step जानुको लागि चाहिँ यो एकदम काम।
अनि त्यही भएर चाहिँ जस्तै मेरो केसमा चाहिँ म चाहिँ I find it's true, किनभने मैले।
अनि अगाडि बस्नु भन्छ तपाईँहरू किन पछाडि हजुर हजुर
होइन, यो ठिकै छ, यहीँमा जम्मा बस।
अलि ठुल्ठुलो मान्छे आएर बस्छ।
त्यो नि होइन आउनुहोस् आउनु, त्यो नि साइकोलोजी हो, जो छिटो आयो मलाई फेरि त्यस्तो गर्छ कि त्यो आउँथ्यो भने
हजुर।
ठिक ठिकै
अगाडि आउनुहोस् अगाडि है, त्यो चेन्जेस ल्याउनुहोस्, यहाँ अगाडि आउनु भन्छ हो।
ठिकै छ।
अनि त्यहाँबाट चाहिँ अनि यो जोड्ने चाहिँ मलाई एकदम राम्रो लाग्यो। अब एउटा गिभिङ ब्याक टु होइन, मैले सिकेको कुरा जानेको कुरा चाहिँ कम्युनिटीलाई दिन्छु भन्ने कुरा होइन।
हजुर।
अनि यो भइसकेपछि हाम्रो कम्युनिटी अर्को लेभलमा पुग्छ नि त होइन।
हजुर।
त्योमा अब इन्डाइरेक्टली बेनिफिट त मैले नि पाउँला होइन, केही गऱ्यो कर्म पाउँला अथवा होइन डाइरेक्ट इन्डाइरेक्ट बेनिफिटहरू भनेर त्यसरी ल्याएर आएको।
हजुर।
त्यसले गर्दाखेरि अहिले 3 वर्ष अराउन्डमा नि सातौँ पुग्यो। सातौँ पुग्दा नि तपाईँको बेला बेला नयाँ नयाँ जस्तो टेकजीहरू आफै एकदम मोटिभेट भएर आउनुभएको छ होइन, टाढोबाट लन्डनबाट आउनुहुन्छ कहिले कहिले होइन।
हजुर। हजुर।
अनि हो त्यसरी आउँछ। अब यी ट्रेनरहरूमा नि उहाँहरूलाई नि सिक्ने मौका पाउँछ, ट्रेनर नै जो जो बोल्छ उहाँ नि बस्छ कि कति अनि त्यसरी गरेर एउटा कम्युनिटी चाहिँ ग्रोथहरू चाहिँ हुँदैछ।
हजुर। हजुर। राम्रो कुरा हो नि यसरी अर्गनाइज गर्ने मान्छे नै पाउँदैन फर्स्ट थिङ होइन हाम्रो नेपालीमा।
हजुर
अब त्यस्तै मान्छेहरू आउनुहुन्छ नि त, लाइक माइन्डसेट भएको मान्छेहरू नै आउनुहुन्छ नि त, सिकौँ केही गरौँ भनेर।
हजुर
त्यो राम्रो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई घिसा अब तानेर लिएर आएको, किन कहाँ हो के किन जाने सबै थोक।
हजुर हजुर। यो अब कलेज युनिभर्सिटी म मास्टर गरेँ नि दुइटा होइन, लन्डनबाट गरेँ कि अब तपाईँको पहिला ह्याचलर गरेँ, एमबिए गरेँ होइन, राम्रै मार्क्सहरू ल्याएको थिएँ होइन।
हजुर। हजुर।
मैले भने नि त्यसले मात्रै उहाँले अहिले छोरालाई भने जस्तै छोरालाई भन्नुभयो भन्थ्यो होइन, त्यो पढेर एकाडेमिक पढेर मात्रै नहुने रहेछ कि होइन। त्यसको लागि त्यही भएर मैले त्यो बाटो चाहिँ मलाई चाहिँ कस्तो भयो भने अब पिएचडी गरेर पनि सक्थेँ नि होइन, सपोर्ट गरेको थियो। अब पढेर मात्रै त एउटा टाइटल मात्रै हो नि त त्यो त, तर एक्सपिरियन्सियल लर्निङ भन्ने त अर्को कुरा हो क्या फेरि होइन। जस्तो तपाईँहरूले, मलाई थाहा छ नि तपाईँहरूले अब होइन बिजनेस गर्नुभएको छ होइन, राम्रो प्रपर्टी लिनुभएको छ होइन, त्यो एक्सपिरियन्सियल हो नि त है। पढ्यो भने तपाईँको पढेको मान्छेले त्यो होइन गर्नु सक्छ भन्ने हुँदैन कि, किन भन्दा अब त्यहाँको हो हुँदैन।
उसलाई नलेज त हुन्छ के अरे, एक्सपिरियन्स हुँदैन।
अनि फियर आउँछ तपाईँको, सबभन्दा ठुलो कुरा चाहिँ फियर रहेछ कि होइन। अब किनभने त्यो फियर चाहिँ कस्तो हेर्ने भने अब हामी अब कल्चरली अब हाम्रो बाबा आमाले भन्नु सक्छ, अब डिएनएबाट ट्रान्सफर होला होइन, अब सोसाइटीले गर्नु सक्छ, अब होइन अब कुनै साथीभाइले भन्नु सक्छ, त्यो चाहिँ बसिराख्ने छ कि होइन। हाम्रो त्यो इमोसनल ब्यागेजहरू, त्यो लिमिटेड बिलिफ नै भन्छ। सबभन्दा त्यो ब्रेक थ्रुमा चाहिँ त्यही हो होइन, हटाउने भनेको चाहिँ तपाईँको त्यो लिमिटेड बिलिफ भन्छ होइन, अनसपोर्टेड बिलिफ भन्छ कि, हो त्योलाई चाहिँ हटाउनु पर्छ। त्यो पछि चाहिँ बल्ल तपाईँको अब सपोर्टिङ बिलिफ आउँछ नि त होइन। अब त्योमा धेरै कुरा छ, त्यसमा अब हामीले टुल्सहरू युज गर्छ, जस्तो टाइम लाइन्सहरूदेखि होइन, अनि ग्रेटिच्युड कुराहरू छ, फ्युचरमा भिजुलाइजेसन कुराहरू छ। अनि त्यो भइसकेपछि बल्ल मात्र हाम्रो चाहिँ अब हामीले चाहेको कुराहरू होइन, डिजायर भएको कुराहरू चाहिँ सफल हुँदै जाने रहेछ कि त्यो नानीहरू। त्यसको लागि चाहिँ जनरली अब
टिस्यु पेपर ल्याएको छैन छोरी?
मैले बोलेको के होला नेपाली हो।
अङ्ग्रेजी यो will of लाइफमा चाहिँ एउटा तपाईँले 10 यस्तो यस्तो हुन्छ, यो एउटा नाप्नलाई अब अहिले तपाईँको कुन स्टेजमा छ, अनि त्यसपछि जस्तो 1 वर्ष अब 5 वर्ष होइन कहाँ पुग्छ नापन गर्ने, नेक्स्ट इयर जस्तो भनौँ न ट्रेनिङ गऱ्यो, अब यो 2025मा चाहिँ के हुन्छ होइन, एउटा तपाईँहरूले चाहिँ यो 10 0देखि सुरु हो 10 10सम्म हो है। जस्तो तपाईँको हेल्थ भयो होइन, फाइनेन्स भयो होइन, अब करियर भइछ होइन, अब यो रिलेसनसिपको कुरा छ, यिनीहरूलाई यस्तो मिलाएर गर्नुहुन्छ। अब कति छ तपाईँको आफूले आफूलाई दिनुहोस् त एउटा मार्किङ अहिले के छ यसो, अनि त्यसपछि अहिलेको स्थितिमा के छ होइन, यसो बनाउनुहोस् है त। अहिले यो सबैको गर्दै जाने, हेल्थमा कति छ, तपाईँ हेल्दी हुनुहुन्छ हुनुहुन्न होइन, 0देखि कति दिने, जस्तो 7 भने 7 दिने होइन। अब हो त्यसरी अब जस्तो फ्यामिली एन्ड फ्रेन्ड सर्कलमा तपाईँ रिलेसनसिप कस्तो छ त होइन, अब कति छ होइन, हो त्यो दिँदै जाने। अनि एउटा हामीले चाहिँ त्यो लाइन ड्र।